हेर्नु होला है साथी हो, यस्तै छ सिमी अलिअलि यसो फलाइयो अरे।
अलिअलि फलायो, अब केलाइँदैछ।
केलाइँदैछ।
वर्षभरिको कमाइ यहाँ चाहिँ अब हाम्रो खाजा यहाँ गाउँले खाजा चाहिँ यहाँनिर छ है हाम्रो एकदम घर तरुल।
कमाइ यस्तै छ, के गर्नु? गाउँले भएपछि यस्तै
अनि यो चाहिँ अब यहाँ काम गर्दै हुनुहुन्छ मम्मीहरू चाहिँ काम गर्दै हुन्छ कि, अनि मैले चाहिँ खाजा पकाएर अब यहाँ दिनु आँटेको क्या।
फलाउनु पर्दो रहेछ अरे। तरुल खाजा।
घर तरुल अलिक उल्टो ला, धेर पाकेछ क्या, के गर्नु यो अब भात जस्तो मुसेर पो खाने बेला भयो त।
यता गफ गर्नु।
यस्तो गर्नु होला हौ नि। तिमी खाने? तिमी यता बस नि त, यहाँ बस त, यहाँ यता।
खोइ आसियाले पनि भन्यो।
तातो तातो घर तरुल खानु आउनु है।
हेर्नुहोस् है साथी हो, भन न हौ दिला आसिया हौ।
हेलो गाइस भन्नु, सेवारो गरौँ नानी, मम्मीको भ्लगमा सेवारो। अँ हो, गुड। आसिया दिदीले पनि खाने हो तरुल, तर तरुल त मुसेर खाने खालको भएछ नि त।
हेर फ्याप्टे गयो।
अनि उता यता गफ, यता
तर मिठो चाहिँ यस्तै हुन्छ है फेरि, पाके चाहिँ मिठो हुन्छ।
उता गफ उता गफ गर्दै थियो त्यही भएर।
त्यो कसरी चाहिँ अलिक नपाकेको
सानो सानो प्लेट पनि चाहिन्छ होला हौ नि। यहाँ त कसरी खाने, तातो छ।
यो त अब चम्चाले खाने बेला भएछ है।
यो त अब कुराउनी जस्तो अब चम्चाले निकालेर खानु।
हो कार मिठो पो हुन्छ त्यो। त्यो डङ्गाले
यहाँ तातो तातो तरुल पोको पारेर यहाँ छोरीलाई लगिदिनु आँट्नु भएको छ मम्मीले।
छोराछोरी भनेको यति माया लाग्दो रहेछ।
छोराछोरीको माया कहाँसम्म हुनुहुन्छ यहाँहरूले त टपरीमा पोको पारेर लग्नु आँट्नु भएको छ। कति यति
अँ हुन्छ।
यस्तो दाल त सबैले रोप्दो रहेछ आजकल उतातिर खुसीतिर।
त्यसो
त्यसलाई पनि मनपर्छ क्या त्यो। मन परेको तरुल होइन आसिया? अब उसले त कहाँबाट हाँस्नु परेको। तातो हुन्छ क्या, तातो खानु।
नानीहरू आज स्कुल जान्न होला।
जाऊ न छोरी, चम्चीले एउटा आउँ त जाऊ।
को
स्कुल जाँदैन नानीहरू आज तिर?
अनि दिलासाले कपाल कहिले कोर्ने?
कति हेर्दै घडी हेर्दैछ कि छैन हौ।
9 बजिसक्यो है। तरुल पो चम्चाले खानुपर्ने अवस्था रहेछ है।
चम्चाले खानु।
बरु म त अस्ति त केलाइदिन्छु भन्दा पनि हुन्छ। मैले हिजो यति केलाएको हरियो ऊ पकाउँदैछ। अलि यस्तो कटुरे केलाएको पकाउँदैछ,
कहाँ हिँडेको कुखुराले खाइदिन्छ नि फेरि।
खुट्टासँग पकाउँदैछ।
ब्ल्याङ्केटहरू पनि
पानी खाने? अब कहाँ सबै धुलो लागिसक्यो।
आमामामा के हो
दिलासाले चाहिँ बहिनीलाई पानी दिनु त।
दिलासा हो कपाल कोर्नु भनेको, तेल लाएर आऊ, काङ्गो लिएर आऊ।
दिदी धुलो परिसक्यो हौ, खानु न।
अँ खाइहाल्नु पर्ने।
धुलो
धुलो पर्यो हौ दिदी।
धुलो आयो, अलि खा ल तरुल।
कपालमा जोड्दैन हुन्छ
अँ खानु नि, यहाँ छ।
कोटाएर खाने देऊ यता कराइमा खान्छ कराइमा।
हिजो परम समिनाको बारीमा खन्नु भएको क्या
होइन यस्तो होइन यहाँ एक बोट राखेको थियो भने यहाँ पनि हेर्छ यो हुँदैन। ल खा।
दिलासालाई
भाइ नखाने तरुल खान
यो डढेको चाहिँ मिठो रहेछ।
आउनु है, भाइकै लागि यहाँ झन् स्पेसल नखनी नखनी राखेको तरुलहरू फेरि फेरि भाइ नै यसो
फेरि आई आमा बुहारी छ्यामाले खाइसक्यौँ है तिनजना जाइ उसकै लागि राखिदिएको एक बोट।
डढ्यो भाइ।
यो तातो खानुपर्छ क्या भुइँ दुख्छ।
दिदी
अलिकति फर्क ल।
अँ म यही खान्छु।
पिरो खाऊ त, कस्तो मिठो रहेछ यो त। यो त डढेको पो मिठो
उतै चम्चीले कोटाउनु।
ला त्यो कान्छा आएको थियो, त्यसलाई के दिनु पर्थ्यो है।
लट्टाफुट्टा कहाँ ल्याऊ कहाँ?
रक्त आउँछ सब के अरे त्यहाँ चोक्यो अनि गाडीमा केमा पर्छ क्या
खस्छु आइसक्यो। वातावरणै छैन हौ कुखुराले।
आहा।
नानी।
हजुर।
ए नमस्ते अङ्कल। हुन्छ हुन्छ अङ्कल। तपाईँ लाउ। आम्मामा, त्यो लाउने।
यहाँ हाम्रो लास्ट नौभात पूजा गरेको यहाँ अझै बाँकी छ क्या रङको।
सुँगुर पूजा गरेको आन्द्रा भुट्दैछु अब।
आन्द्रा छ यो चाहिँ।
चट्टै पारेर रमसँग खाने हो, छोराले ल्याएको रमसँग सासु बुहारी।
यहाँ चाहिँ सुँगुरको खुट्टा र दाल खाँदैछु।
हेर्नुहोस् त यस्तो साथी हो, यस्तो हेर्नुहोस् त।
त्यो दिदी र आसिया दिदी र दिलासा दिदीलाई।
यस्तो बुढी मान्छेले फेरि साथी हो भनेको फेरि माइन्ड नगर्नु होला फेरि। अब बोल्नु त बोलौँ लाग्छ, तर अलिकति बुढी मान्छे भएर अलिकति धेर हुन्छ फेरि।
ल ल ल, रेडी। आसियालाई के सरप्राइज आएछ आसिया?
यता हेर त।
बोजूले के सरप्राइज ल्याइदिनु भएछ हौ?
सब लिनुहोस्, लिनुहोस् न। अरे।
आसियालाई के आएछ?
यो फुपूले ल्याइदिएको, यो बोजूले, यी बोजूले।
ओ, के आएछ?
यी बोजूले।
कति धेरै सरप्राइज आएछ आसियालाई त। वाउ, कति आएछ,
हेर यी बोजूले। ठुलो धुन त गर्छ।
कति राम्रो सरप्राइज आएछ नि।
लु खोइ लगाइदिनु त, हुन्छ हुन्छ मेरो त।
ल कट्टु बोकेर भागो, कट्टु बोकेर भागो मान्छे, कट्टु बोकेर भागो है, भागो है गाइस, गाइस भागो है। उसलाई त त्यहाँ खानुकै सुर छ नि त अहिले, होइन?
नलाउने नलगाउँ हँ?
बोजूले लाउनु ल।
दादालाई दिउँ कि दादालाई दिनु कि म लाउँ? लु भन त, अब म पो लाउँछु।
आशा दिदी
म लाएँ, म लाएँ।
बाँडी बाँडी दिदीलाई पनि राखिदिनु। बाबा चाहिँ के गर्दै हुन्छ बाबा?
ए यो तिम्रो
वर्किङ डे हो?
मामालाई।
हँ,
आज वर्किङ डे हो।
आज वर्किङ डे हो? हजुर। को त नि मामला जाँदा लाउने र तिमीले? हो र, त्यस्तो मन पर्यो मामालाई? कहिले जाने अनि लाउनु? धोइदिनु कि नधोइदिनु? धुनु कि नधुनु? नधुनु? मामालाई जाँदा लगाइहाल्ने हो र? ए ल, चप्पल चाहिँ लाउनु भएको भयो भने त छोरीले। उहाँ हेर न, यहाँ बाबाको वर्किङ डे अरे आज। यी सुँगुर लगेको खोर खाली भएको बाबा सफा गर्ने अरे बाबाले। हाम्रो सुँगुरको माउ ठुस ठुस ठुस। र आसिया यहाँ आउन, अब सुँगुर देखाउनु। अब त यहाँ यी कतिवटा सुँगुर छ यहाँ। यी हाम्रो अब दुईवटा सुँगुर रह्यो यहाँ, दुईवटा बेबीहरू रह्यो नि सुँगुरको। गर्दैछ नि सुँगुरको बेबीहरू रह्यो यहाँ। आसिया छोरी, आसियाको सुँगुर। ओ यता सुँगुरको माउ, यहाँ बाबा वर्किङ डे। के कहाँबाट आयो? म यहाँ पाइपबाट, मोटरबाट, मोटरबाट।
म पनि पहिला पाएछु त भन्छ।
आमा, मम्मीले नयाँ लुगा किनिदिएकोले पुरै खुसी, ह्याप्पी।
लु त ल नचुटाऊ,
कोही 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 यहाँ हेर न, यहाँ कोही कोही चाहिँ यहाँ फेरि कोही कोही चाहिँ यहाँ के हो पुरै कसरी अरे दिदीले कसरी।
नचुटाऊ है, कम्मर त हुन्छ होला।
हाम्रो ठाउँमा चाहिँ असिना झरेर असिना पानी पर्दैछ। यहाँ दिदी बहिनी चाहिँ बुरुक बुरुक उफ्रिँदैछ। आसिनाले लागेर टाउको फुट्ला नि फेरि। आइस त हो नि फेरि, आइसले टाउको फुट्ला नि फेरि। ऊ असिना त के झर अरे नानी? आइस झर भनेर खुसी भर्खर। ओइ आधी आधी गर्दै टाउको भिजाइदिनु आँट्छ। आकाशको फ्रिजबाट झरेको आइस। टिपा उताको टिपा न, उताको उता नि ऊ पर छ ठुलो, यता यता ल्याऊ त। ओ आइस छामा त आइसले छुवा त, कति चिसो हो।
चिसो
ल ल
उता उता ठुलो छ, उता उता
आइस झरेर खुसी। पहिले पहिले हामी सानो सानो हुँदा त छ्याप्पै कति पो हुन्थ्यो त त्यो स्कुल उयो हुन्थ्यो, यो के अरे यो यस्तोमा त पेटीमा त बुरुर यति सेतै हुन्थ्यो। आमामाम कति धेरै। ऊ यहाँनिर उयो यसो धुपीको फेदमा जाऊ न, छिटो गरेर आऊ छिटो।
कस्तो
उही कत्रो कत्रो खै आसियाको त हातभरि नि। ल लगाउन हातमा, अलि पर अलि परबाट देखाउनु न
पसिना कत्रो कत्रो परेर यस्तो ढुङ्गा जति जत्रो कहाँ पुगिस्?
हातमा है, अलि पर अलि पछाडि जानु त छोरी। खै आइस खै देखाउनु भयो त। उहाँ दिदी त कहाँ कहाँ पुग्दैछ।
आउँदैछ है पसिना भनेको यत्रो झरेको
ओ
ल